पूर्णमा नमस्कार, welcoming you to the Mailco QS past year क्वेसनहरू गर्छौँ। 2081मा के के क्वेसनहरू सोधेको थियो, त्यो क्वेसन मेरो छोराले मेरो छोरीले काठमाडौँको ठुलो कलेजमा, एकदमै टप कलेजमा फुल स्कलरसिपमा पढिरहेको छ। सो इङ्ग्लिसमा क्वेसन ट्याग टोटली जेरो। ICC T20हरू भयो, फिफा वर्ल्ड कपहरू भयो, युएफा च्याम्पियन लिग्सहरू भयो। एस्टिमेसन छ 13-14 हजारसम्म यो फर्म जान्छ। मजाले इन्जोय गर्नुहोस्, ठिक छ। 1 नम्बरमा उनले केएमसी राखेका थिए र सेकेन्ड नम्बरमा चाहिँ सेन्ट जेभियर राखेको थिए। एउटा चार्ली प्रिन्स भन्ने मान्छे छ, स्कलरसिप पाएपछि केही कुराको फी तिर्न पर्छ। लेट्स आउने बित्तिकै आँखा बन्द गर्ने, स्याबीमा टिक लाउने। अब एक्जाम कहिले हुन्छ? प्रियांशु कुमारी साइन्स केएमसी दायाँ बायाँ आउट अफ सिलेबस 11को पढ्ने 12को पढ्ने गर्ने होइन। यदि त्यो पेन किलर दिँदाखेरि छाती दुख्नु अलिक कम हुन्छ कि एक दिनमा एउटा च्याप्टर साइन्सको सकाउने। अनि लास्टको डाटा युज गरेको छु यहाँ, होइन? कोरोना बेलामा यस्तो खान्थ्यो नि, यस्तो गोलीवाला बन्दुकवाला, नाम लेख्ने, रोल नम्बर राम्रोसँग र सिट, यति भयो। तपाईँले त्यो साथीलाई रियलाइज हुन्छ कि कास मैले पनि आज पढेको भए मेरो। Let's have your beautiful hand in past year questions collection. त्यो कतिको मोमेन्ट हुन्छ त्यति बेला। सरी, यो दाल भात तरकारीको टिफिनलाई यस्तो एउटा बक्स, एउटा जार जस्तो बक्स एन मात्रै छ भने त्यस्तोलाई अल्किन भनिन्छ भने, सो यो भनेको 44 प्लस एक्स एक्स भन्नुको मतलब के हो त? डटरको बर्न हुनु। म्याथ क्वेसन, अब यो क्वेसनको लागि क्यालकुलेटर जरुरी छ त? 7 लाखदेखि 8 लाख छ। सो तपाईँ in which country was ICC T20 World Cup held recently? जति जेनेरेट भएको छ त्यतिकै घरमा पठाइदियो भने घर त त्यतिकै ब्लास्ट भइहाल्छ, होइन? जानकारी दिन्थे के गर्ने, कस्तो गर्ने, प्रायोरिटी कसरी राख्ने। बाई। सम्पूर्णमा नमस्कार, welcoming you to the Mailco। र आज हामी हाम्रो एकदमै हट टपिक काठमाडौँ महानगरपालिकाको स्कलरसिप, काठमाडौँ मेट्रो स्कलरसिप 2082 को बारेमा डिस्कस गर्छौँ। यसमा चाहिने सबै कुरा, तपाईँको मनमा लागेको कुराहरू सबै हामीले डिस्कस गर्छौँ। फर्म कहिले खुल्छ, इक्जाम कहिले हुन्छ र यो स्कलरसिप पाउने क्राइटेरिया के के हुन्, कस कसले फर्म भर्न पाउँछन्, होइन? त्यसै गरी सिट डिस्ट्रिब्युसनका कुराहरू, कुन कलेजमा केएमसीमा कति सिट छ, सेन्ट जेभियरमा कति सिट छ, होइन? र फ्याकल्टी वाइज सिटहरू कति छ, साइन्समा यति सिट छ, म्यानेजमेन्टमा यति सिट छ, सो कति सिटहरू छन्। र त्यसपछि गभर्मेन्ट स्कुलमा कति पर्सेन्ट सिट छन्, गभर्मेन्ट स्कुलबाट एससी पास गरेकालाई कति सिट छन्, प्राइभेटबाट पास गरेकालाई कति सिट छन्, र रिजर्भ कोटाजहरू भन्ने हुन्छ तपाईँको समुदाय मधेसी, जनजाति, दलित, पिछडिएको क्षेत्र, त्यसपछि खसारेहरूमा कति कति पर्सेन्ट सिट छन्, सो सबै कुरा हामीले डिस्कस गर्छौँ। त्यसै गरी इक्जामका बारेमा कुरा भयो, इक्जाम कस्तो हुन्छ, कहिले हुन्छ र के के इक्जाममा सोध्छन्, क्वेसन प्याटर्नका कुराहरू, सिलेबसका कुराहरू इन डिटेल सिलेबस म तपाईँलाई बताइदिन्छु र पास्ट इयर क्वेसन पनि म तपाईँलाई दिन्छु। पास्ट इयर क्वेसन पनि हामी डिस्कस गर्छौँ। लास्ट इयरको के के क्वेसनहरू सोधेको थियो त्यो हामीले कलेक्ट गरेर राखेका छौँ तपाईँका लागि र त्यो क्वेसन हामीले डिस्कस गर्छौँ। त्यसपछि तपाईँले एनालाइज गर्नुहुन्छ कि ए कुन लेभलको क्वेसन सोध्दो रहेछ त यो महानगरको इन्ट्रान्समा, ठिक छ। सो हामीले जति तपाईँले जति पनि कुरा चाहिन्छ यो स्कलरसिपको बारेमा त्यो सबै कुरा म तपाईँलाई बताउँछु। ओके, तपाईँ त्यसको लागि ढुक्क बस्नुहोस्, मजाले इन्जोय गर्नुहोस्, ठिक छ। यो स्कलरसिपमा पढ्न कति पैसा लाग्छ त्यसको बारेमा पनि डिस्कस गर्छौँ। ल, अब म एकदमै बेसिकबाट गएँ, सबभन्दा सुरुबाट। सबभन्दा सुरुमा यो काठमाडौँ महानगरपालिकाको छात्रवृत्ति के हो त्यसकोबाट सुरु गरेँ। सो यो भनेको काठमाडौँ महानगरपालिकाको होइन, नेपालको संविधानमै लेखेको छ कि एनइबी स्कलरसिप, तपाईँले अहिले क्लास 11, तपाईँले भर्खर क्लास 10 पास गराउनु भएको छ, सो क्लास 11 र क्लास 12 को लागि तपाईँले फ्रीमा पढ्न सक्नुहुन्छ, फ्री स्कलरसिप, फुल स्कलरसिपमा पढ्न सक्नुहुन्छ। त्यो कुन स्कलरसिपबाट त? Local level government. Local level government भनेको स्थानीय तहको जुन सरकार हुन्छ, म्युनिसिपालिटी यानि कि महानगरपालिका, नगरपालिका, गाउँपालिका, सो यो लोकल लेभलको सरकार भयो। सो यो लोकल लेभलको सरकारले के गर्छ, स्थानीय तहको सरकारले स्कलरसिप प्रोभाइड गर्छन् स्कुलमा 1 देखि लिएर कक्षा 12सम्म। ओके, सो कक्षा 1 देखि लिएर कक्षा 12सम्म स्कलरसिप प्रोभाइड गर्छ। सो अहिले हामी 10हरूको कुरा गर्दैनौँ, 1 देखि 10। अहिले तपाईँ पनि आउनु भएको छ 11 12को लागि, सो म पनि 11 12मा बेस्ट भएर काम गर्छु। ओके, सो यदि मानौँ के भन्छ भने यदि कुनै स्कुलमा 100वटा सिट छ भने, कुनै स्कुलमा, कुनै कलेजमा भनौँ, अब स्कुलै हो, संविधानअनुसार स्कुलै भनिन्छ प्लस टूलाई पनि, तर हामीले कलेज नै जेनरली भन्ने गर्छौँ। सो कुनै कलेजमा मानौँ, कुनै कलेजमा, काठमाडौँको कुनै कलेजमा 100वटा सिट छ भने के भन्छ काठमाडौँ महानगरपालिकाले, के भन्छ कि त्यसमध्ये मलाई 10वटा सिट चाहियो, 10% सिट मलाई चाहियो, बाँकीको 90% तपाईँ आफै राख्नुहोस्, 90वटा सिट तपाईँ आफै राख्नुहोस्, त्यसमध्ये मलाई 10वटा सिट मलाई चाहियो, ठिक छ। सो त्यो 10वटा सिटमा के गर्छन् त, यसै गरी हरेक कलेजमा गएर 10वटा सिट लिन्छन्, 10% सिट लिन्छन्, 200 छ भने 20वटा सिट लिन्छन्, होइन? सो त्यो 10% सिट लिएर अब त्यसमा इन्ट्रान्स कन्डक्ट गराएर मेरिटको बेसिसमा के गर्छन्, त्यहाँ स्कलरसिपमा विद्यार्थी पठाउने गर्छन्, ठिक छ। सो यो हरेक कलेजको लागि भ्यालिड छ। अब यो कुरा खासमा हरेक नगरपालिका, हरेक महानगरपालिका, हरेक गाउँपालिकामा हुनुपर्छ, तर धेरैमा छैन। जसरी कि I think जनकपुरमा छ, जनकपुर उपमहानगरपालिकामा छ, काठमाडौँमा छ, त्यसपछि वीरगन्जमा पनि छ I think.
सो तिनीहरूको त्यति इफेक्टिभ छैन जस्तो मलाई लाग्छ। काठमाडौँको मेन सबैजनाको ध्यान त केन्द्रमा हुन्छ नि, राजधानीमा हुन्छ। 10 क्लास पछि धेरैजना काठमाडौँ सिफ्ट हुन खोज्छन् हैन। सो त्यो अनुसारले काठमाडौँलाई अलिक बढी प्रायोरिटाइज गरिएको छ। अब यसमा अझै म के कुरा जोड्न चाहेँ भने यो तपाईँले बुझ्नुभयो। अब लिनुपर्ने खासमा हरेक हो, तर धेरैले लिँदैनन्, धेरै महानगरपालिकाले लिँदैनन्, नगरपालिकाले लिँदैनन्, त्यो त्यहाँको कमी कमजोरी भयो। अब जसरी काठमाडौँ महानगरपालिका भयो, त्यसै गरी ललितपुर महानगरपालिका छ। सो ललितपुर महानगरपालिकाले कुनै किसिमको इक्जाम कन्डक्ट गराउँदैन, त्यसले यतिकै सिफारिस बेसिसमा जो जान्छ त्यसलाई हेऱ्यो कि यदि अवस्था धेरै गम्भीर छ, पढ्न सक्दैन, एकदमै गरिब फ्यामिलीबाट छ, एकदमै त्यो अलिक इफेक्टिभ हुँदैन जस्तो लाग्छ, एकदमै कमजनालाई दिन्छ र त्यो मलाई त्यसको बारेमा धेरै थाहा पनि छैन। तर ललितपुर महानगरपालिकाको खासै इफेक्टिभ छैन, यतिकै गएर सिफारिस लिएर त्यसपछि तपाईँ कलेजमा जानुहुन्छ, ललितपुरमा पढ्ने कलेजमा जानुहुन्छ भने तपाईँले फुल स्कलरसिप पनि दिँदैन, 10% 20% स्कलरसिप दिन्छ हैन। सो 5 लाखको 5 लाख फी छ भने तपाईँले त्यसमा 40-50 हजार डिस्काउन्ट गरिदिन्छ। सो त्यसले के हुन्छ त, बाँकीको त 3 लाख 4 लाख त मलाई फेरि पे गर्नै नै पर्यो। सो त्यो मलाई खासै इफेक्टिभ लाग्दैन ललितपुरको। तपाईँ काठमाडौँमै फोकस हुनुहोस्, काठमाडौँ महानगरपालिकाको स्कलरसिपमा फोकस हुनुहोस्, मजाले यसको लागि पढ्नुहोस्, मजाले यसको लागि मेहनत गर्नुहोस्, मजाले नाम निकाल्नुहोस्, अरू केही यताउति केही हेर्नु परेन, केही दायाँ बायाँ हेर्नु परेन। ल अब म यसको फीको कुरा गर्छु। यदि तपाईँले सपोज नाम निकाल्नुभयो, काठमाडौँ महानगरपालिकामा नाम निकाल्नुभयो, तपाईँको राम्रो मार्क्स आयो, तपाईँले राम्रो कलेज पाउनुभयो, सो नाम निकालेपछि तपाईँले केही पैसा तिर्नुपर्छ त? ल सो यसको कुरा यसको के हो भन्दाखेरि टोटली जेरो, तपाईँले 1 रुपियाँ पनि तिर्नु पर्दैन हैन। यो मेरो सिग्नेचर पोज हो जिरोको लागि। सो टोटली जेरो, तपाईँलाई यो स्कलरसिपमा 1 रुपियाँ पनि तिर्न पर्दैन। एकाडेमिक फी रिलेटेड 1 रुपियाँ पनि तपाईँले तिर्न पर्दैन, ठिक छ। सर्टेन पैसा तिर्नै पर्छ। अब मानौँ तपाईँको जसरी मैले भने सेन्ट जेभियरको तपाईँको फी छ 3,15,000 जति थियो, 3 लाख अप्रोक्स गरौँ न, 3,30,000 राखौँ अहिलेको लागि। केएमसीको फी छ 4.5 लाख थियो, यसपालि 5 लाख गरौँ। ट्रिनिटीको पनि 4.5 लाख फी हो। ग्लोबलको फी 7.5 लाखदेखि 8 लाख छ। सो तपाईँ सोच्नुहोस्, यति फी भएको कलेजमा तपाईँले फ्रीमा पढ्न पाउनुभयो, तपाईँले 1 रुपियाँ पनि तिर्न परेन। पैसा तिर्न पर्छ, केमा तिर्न पर्छ भने तपाईँले यदि एकाडेमिक रिलेटेड तपाईँले केही तिर्न परेन, पढाइ रिलेटेड केही तिर्न परेन, तपाईँले एक्स्ट्रा केही गर्नुहुन्छ भने त्यसमा मात्रै तिर्न पर्छ। फर इक्जाम्पल तपाईँले भन्नुहुन्छ म कलेजको बस युज गर्छु, ट्रान्सपोर्टेसन युज गर्छु, सो त्यो तपाईँको एक्स्ट्रा कुरा हो, तपाईँले त्यसमा तिर्नै पर्छ। युनिफर्म ड्रेसको तिर्नै पर्यो, त्यो त अब कलेजले स्कलरसिप दियो भन्दैमा तपाईँको ड्रेस टाई बेल्ट सबै किनिदिने त होइन, जुत्ता मोजा सबै किनिदिने त होइन, सो त्यो तपाईँको पर्सनल कुरा हो, सो त्यो तपाईँले तिर्नै पर्छ। तपाईँले भन्नुहुन्छ अब म कलेजमा गइरहेको छु त कलेजले खुवाइ त दिँदैन, क्यान्टिनमा तपाईँले आफै खानुपर्छ। सो यो कुराहरूमा ख्याल गर्नुहोला। र अर्को तपाईँले एक्स्ट्रा मात्रै के तिर्नुपर्छ भने इक्जाम फी मात्रै तिर्नुपर्छ, अरू केही तिर्न पर्दैन, ढुक्क हुनुहोस्। इक्जाम फी किन तिर्नुपर्छ भने महानगरले नै भनिदिएको छ तिर्नलाई, किनभने त धेरै पनि पर्दैन, सबै कलेज अनुसार फरक फरक छ यो इक्जाम फी भन्नाले। कुनै कलेजको एउटा टर्मको इक्जाम फी 1500 हुन्छ, कुनैको 1000 हुन्छ, कुनैको 1200 हुन्छ, त्यो अनुसारले कतिवटा इक्जाम हुन्छ त्यो अनुसारले तिर्नुपर्छ इक्जाम फी। अरू तपाईँले के तिर्नु पर्छ? इक्जाम फी किन तिर्नुपर्छ भन्दाखेरि तपाईँको एउटा एक्स्ट्रा स्टुडेन्ट हुनुहुन्छ स्कलरसिपमा, तपाईँ यदि 40 जनाको क्लासमा तपाईँ एकजना एक्स्ट्रा 41 जना भइदिनु भयो भने त्यो क्लासलाई केही फरक पर्छ त? पर्दैन, किनभने टिचर आउने उही हो, पढाउने उही हो, एकजना एक्स्ट्रा त्यसमा बस्दियो भने कलेजलाई केही ह्याम्पर हुनेवाला छैन। तर तपाईँ एकजनाको कारणले गर्दाखेरि कलेजको एउटा पेपर त गइरहेछ, इक्जामको पेपर गइरहेछ, त्यसमा चेक गर्न टिचरले चेक गर्दा पनि त्यसमा त पैसा त लिनुहुन्छ। सो यो कुरालाई मध्यनजर गर्दै कलेजलाई पनि एकदमै अब 7 लाख जुन लिइरहेको थियो त्यो अब एकदमै 5 हजार 10 हजार लिइरहेछ भने महानगरले त्यसको लागि अलिक छुट दिएछ। सो यसमा माइन्ड नगर्नुहोला, किनभने यो अलिक जेन्युन पनि छ। सो यति पैसा तिर्दा कसैले आपत्ति छैन, तर तपाईँ यति सोच्नुहोस् कि जुन ठाउँमा म 5 लाख रुपियाँ तिरेर पढ्न सक्थेँ त्यसमा अब म 5,90,000 मेरो डिस्काउन्ट भयो, 10,000 मात्रै तिर्नुपर्छ हैन, र त्यो पैसा जेन्युन पनि हो। ओके, अब तपाईँले फर्मको पैसा तिर्नै पर्यो, एनइबीमा तपाईँले फर्म भर्नु पर्ने हुन्छ हैन, रजिस्ट्रेसन फर्म हुन्छ 11मा र 12मा बोर्ड इक्जामको फर्म हुन्छ, 400 कि कति फी हुन्छ त्यो त तिर्नै पर्यो, त्यो त कलेजले त दिने होइन, त्यो त बोर्डलाई त दिनै पर्छ। त्यसपछि आइडेन्टिटी कार्डहरूको फोटो भयो, आइडेन्टिटी कार्ड फोटोहरू, यो पैसाहरू तिर्न पर्यो, यो बेसिक कुराहरू मलाई भन्नु राख्नु परेन। तर एकाडेमिक रिलेटेड लाइब्रेरी फी हो, स्पोर्ट्स फी छ, ट्युसन फी छ, मन्थली फी छ, ल्याबोरेटरी फी छ, कुनै किसिमको फी यदि तपाईँले ल्याएको छ भने तपाईँ सिधै महानगरमा कन्ट्याक्ट गर्नु होला, यो केही तिर्न पर्दैन र तपाईँसँग माग्दैन पनि, किनभने 2 साल अलरेडी भइसकेको छ स्कलरसिप। ओके, ल सो मैले फी बारे सबै कुरा भनिदिएँ। सो तपाईँ यति मात्र दिमागमा के राख्नुहोस्, मैले जिरोमा पढ्दैछु अब मैले पढ्नको लागि मलाई किताब कपी किन्नु पऱ्यो भने त्यो जोड्नुहुन्छ भने त्यो त कुरै होइन। किताब कपी त तपाईँले जहाँ पढे पनि, पैसा लगाएर पढे पनि त किन्नै पर्छ। सो यो कुराहरूलाई फीमा कहिले पनि इन्क्लुड न। यो कुराहरू मैले किन बताएँ भन्दाखेरि लास्ट इयर पनि मैले 0 रुपियाँ भनिदिएको थिएँ कि 1 रुपियाँ पनि तपाईँले पढ्न लाग्दैन। त्यसपछि भन्छ दाइ, एकजनाले भन्यो कि दाइ ट्रान्सपोर्टेसन फी पनि लाग्छ र दाइ क्यान्टिनको फी पनि लाग्छ र, यस्तो पनि सोध्ने हो र? क्यान्टिनको अब तपाईँ आफ्नो पेटमा खानुहुन्छ भने त्यो कलेजले तिर्दिने हो त, होइन नि। सो यो कुरा आफै बुझ्नु होला। ल, सो मैले फीको कुरा गरेँ। अब एउटा तपाईँहरूलाई एकदमै राम्रो कुरा म भन्छु। एउटा चार्ली प्रिन्स भन्ने मान्छे छ, एउटा स्टुडेन्ट छ, भर्खर एसईई पास गरेर आएको छ। उसँग अहिले दुईवटा अप्सन छ। म यो भिडियो बनाउँदैछु आज कति गते, ज्येष्ठको 26 गते, आज ज्येष्ठको 26 गते म यो भिडियो बनाउँदैछु। मलाई एडिट गर्नमा पनि 1-2 दिन लाग्यो भने पनि त्यही पनि तपाईँसँग एक महिना टाइम हुन्छ, एक महिना टाइम हुन्छ यो स्कलरसिपको लागि, एक्जामको लागि। सो त्यो एक महिना तपाईँलाई के अप्सन छ भने तपाईँले कि त पढ्नुहुन्छ कि त पढ्नु हुँदैन, स्टडी ओर स्टडी not. कि त तपाईँले पढ्नु हुँदैन। यदि तपाईँले पढ्नु हुँदैन भने तपाईँले के कुरा एचिभ गर्नुहुन्छ हेर्नुहोस् त। यदि तपाईँले पढ्नु भएन भने तपाईँ हार्नुहुन्छ र तपाईँ यदि हार्नुभयो भने तपाईँलाई रिग्रेट हुन्छ, जीवनभरि अफसोस हुन्छ। This is a one time opportunity. तपाईँले फेरि अर्को साल यो फर्म भर्न पाउनु हुँदैन। ओके, जसले भर्खर एसईई पास गराएको छ त्यसले मात्रै फर्म भर्न पाउँछन्। सो तपाईँले पढ्नु भएन भने तपाईँ हार्नुहुन्छ। यदि तपाईँले हार्नुभयो भने त्यो कुराको तपाईँले जीवनभरि अफसोस रहन्छ। अब नेक्स्ट कुरा, तपाईँसँग अर्को अप्सन के छ, पढ्न सक्नुहुन्छ। अहिले जति टाइम एभाइलेबल छ त्यसलाई युटिलाइज गरेर, राम्रोसँग युटिलाइज गरेर तपाईँले पढ्न सक्नुहुन्छ। तपाईँले पढ्नुभयो भने के हुन्छ, तपाईँले कि त जित्नुहुन्छ कि त हार्नुहुन्छ, प्रोबेबिलिटी दुवैको छ होइन। लक फ्याक्टर पनि हुन्छ, तर त्यसमा ध्यान दिने होइन। तपाईँले एकदमै मेहनत गर्नुभयो, तपाईँले चाहेको कलेज पाइएन, मानौँ तपाईँ हार्नुभयो। तपाईँ हार्नुभयो भने तपाईँले के हुन्छ, रिग्रेट रहँदैन। एटलिस्ट मैले ट्राई त गरेँ नि त, मैले आफ्नो बेस्ट त दिएकै हो, अब भएन त भएन, टाउको दुखाएर त काम छैन। तर यदि मैले नपढेको भए मलाई रिग्रेट हुन्थ्यो, तर मैले पढेर इक्जाम दिएर त्यसपछि म फेल भएको हो भन्दाखेरि मलाई रिग्रेट हुँदैन। सो तपाईँ यदि हार्नुभयो भने तपाईँले रिग्रेट छैन। तर तपाईँ यदि जित्नुभयो भने तपाईँसँग के हुन्छ हेर्नुहोस् त, तपाईँले कमाउनुहुन्छ 6 देखि 8 लाख रुपियाँ तपाईँले कमाइसक्नुभयो। अहिले नै तपाईँले यति रुपियाँ कमाइसक्नुभयो। तपाईँले केएमसीमा नाम निकाल्नुभयो भने तपाईँले 5 लाख रुपियाँ तिर्न परेन, तपाईँले 5 लाख रुपियाँ कमाउनुभयो। ग्लोबलमा नाम निकाल्नुभयो भने तपाईँले 8 लाख रुपियाँ कमाइसक्नुभयो। यो कुरा फिल गर्नुहोस्। तपाईँ मानव केएमसीमा नाम निकाल्नुभयो, तपाईँको साइडमा बस्ने एउटा साथी जब टर्मिनल इक्जाम आउँछ उनले गएर पे गर्छन् 45,000, 40,000, 45,000, 50,000, 35,000, यसरी हरेक टर्मिनलमा उसले पे गर्छन्। तर तपाईँ आरामले बस्नुहुन्छ, मजाले वेट गर्नुहुन्छ कि मेरो क्लासमा एडमिट कार्ड दिन आउँछ। त्यति बेला त्यो रियलाइज हुन्छ कि तपाईँले त्यो साथीलाई रियलाइज हुन्छ कि कास मैले पनि आज पढेको भए, मेरो पनि नाम निस्केको भए म पनि स्कलरसिपमा हुन्थेँ। त्यो मोमेन्टलाई अहिले फिल गर्नुहोस्, त्यो कतिको मोमेन्ट हुन्छ त्यति बेला। तपाईँको साथीले गएर हरेक टर्मिनल इक्जाममा 3 महिनापछि 2 महिनापछि पैसा तिरेको तिरै, 40,000 50,000 तिरेको तिरै, तपाईँ आरामले बस्नु भएको छ, तपाईँलाई केही तिर्न परेन। सो त्यो मोमेन्टलाई ख्याल गर्नुहोस्। सो तपाईँले कमाउनु भयो यति रुपियाँ, प्राउड प्यारेन्ट्स। सो तपाईँको प्यारेन्ट्स कति प्राउड फिल गर्नुहुन्छ यो कुरा सोच्नुहोस् त। यसको लागि प्राउड फिल गर्दैन कि मेरो छोराले मेरो छोरीले मलाई 5 लाख रुपियाँ 6 लाख रुपियाँ बचाइदियो, यसको लागि कतै पनि होइन। पैसाको लागि उहाँ कहिले पनि तपाईँले जे भन्नुहुन्छ उहाँले त्यही गर्नुहुन्छ। तपाईँको इच्छाको अगाडि उहाँको सामने अरू केही हुँदैन। प्यारेन्ट्स त्यस्तो हुन्छ। तर उहाँलाई के को प्राउड हुन्छ भन्दाखेरि मेरो छोराले मेरो छोरीले काठमाडौँको ठुलो कलेजमा, एकदमै टप कलेजमा फुल स्कलरसिपमा पढिरहेका छन्, नाम निकालेर पढिरहेका छन्। सो त्यो कुरा फिल गराउन आज तपाईँले सक्नुहुन्छ। तपाईँको प्यारेन्ट्सले 4जनाको सामनेमा भन्न सकुन् कि मेरो छोरा फलानु सेन्ट जेभियरमा पढिरहेछन्, मेरो छोराछोरी केएमसीमा पढिरहेछन्, ट्रिनिटीमा पढिरहेछन्, ग्लोबलमा पढिरहेछन्, फ्रीमा पढिरहेछन्, स्कलरसिपमा नाम निकालेर पढिरहेका छन्। सो यो कुरा तपाईँले दिन सक्नुहुन्छ कि नै? बुवा मम्मीले तपाईँको लागि यति गर्नुभएको छ, तपाईँले यति कुरा दिन सक्नु हुँदैन? के गर्नु छ? पहाड तोड्नु छैन, मात्र पढिदिनु पर्यो। के पढ्नु पर्यो? एकदमै गाह्रो छ पढ्न? छैन, मलाई थाहा छ छैन, तपाईँलाई अहिले थाहा छैन? छैन। मलाई किन थाहा छ कि यो गाह्रो होइन, यो इक्जाम सबभन्दा इजिएस्ट इक्जाम हो।
तपाईँले डराएर भएन। म तपाईँले हरेक कुरा भनिदिन्छु। मैले भने नि इक्जाम सिलेबस के के सोध्छ, कहाँबाट सोध्छ, कुन च्याप्टरबाट कति क्वेसन र पास्ट इयर क्वेसन पनि तपाईँले म गराइदिन्छु। त्यो हेर्नुभयो भने तपाईँले भन्नुहुन्छ ह्या यस्तो नि क्वेसन सोध्ने हो र, यो क्वेसन सोध्ने टाइपको हो र, यस्तो जे सोध्छ र, यदि यो भन्नु भएन भने तपाईँ मलाई जे नि भन्न सक्नुहुन्छ। सो पढ्न गाह्रो छैन, तपाईँले यति मात्र हो, तपाईँले टाइम दिनुभयो कि भएन, तपाईँले पढ्नुभयो कि भएन। यदि तपाईँले यो च्याप्टर पढ्नु भएको छ भने इक्जाम के हो? ल मैले तपाईँलाई भने यो महानगरको इक्जाममा एउटा च्याप्टर मात्रै आउँछ। ल मैले भने साइन्सको एउटा ग्राभिटेसन भन्ने च्याप्टर छ, फोर्स एन्ड मोसन भन्ने च्याप्टर। ल मैले तपाईँलाई भने यो इक्जाममा 100 मार्कको ग्राभिटेसनबाट मात्रै आउँछ। तपाईँले एउटा च्याप्टर मात्रै पढेर आउनुभयो भने तपाईँले यो इक्जाम क्र्याक गर्न सक्नु हुँदैन? अभियसली सक्नुहुन्छ, किनभने तपाईँले त्यो च्याप्टर पढ्नु भएको छ। बाहिरबाट question, out of syllabus question कहिले पनि सोधिँदैन। तपाईँले त्यो च्याप्टर पढेर आउनु भएको छ, तपाईँले 100बाट 100वटै क्वेसन गर्नुहुन्छ। सो इन्ट्रान्स भनेको फरक के मात्र हुन्छ, तपाईँलाई सिलेबस अलिक बढी हुन्छ। अब साइन्सकै 19वटा च्याप्टर छ, म्याथको 15वटा च्याप्टर छ, इङ्ग्लिसको 30वटा च्याप्टर छ, हैन। त्यसै गरी यो कुराहरूले डिटरमाइन गर्ने र तपाईँको टाइम लिमिट गरिदिन्छ। 3 घन्टाको इक्जामलाई 2 घन्टा बनाइदिन्छ। यति मात्र हो, गाह्रो आउने होइन। यति दिमागमा राख्नुहोस्, क्वेसन गाह्रो आउँदैन। के आउँछ क्वेसन त्यो म तपाईँलाई भन्छु। अब तपाईँको नाम निकाल्नुभयो भने प्यारेन्ट्स प्राउड फिल गर्नुहुन्छ, हैन। अब नेक्स्ट काम के हुन्छ, क्वालिटी एजुकेसन। तपाईँले एकदमै टप कलेजमा अरूले पैसा दिएर पढिरहेको छन्, तपाईँ फ्रीमा त्यतिको एजुकेसन पाउनुभयो, त्यतिको नलेज पाउनुभयो, हैन। काठमाडौँ भनेपछि टप कलेज भनेपछि सबैको प्रायोरिटीमा रहेको कलेज अभियसली राम्रो हुन्छ, हैन। सो त्यो कुरा तपाईँले पाउनुभयो फ्रीमा। त्यसपछि जेलस रिलेटिभ्स, यो त जहाँ पनि हुन्छ, हैन। The best feeling in the world is जो जल्छ त्यसलाई जलाउनमा। तपाईँ नाम ननिकाल्नुहोस्, हेर्नुहोस् तपाईँको रिलेटिभ्स कति खुसी रहनुहुन्छ। भन्नलाई त आउँछ कि अँ निस्केन, सो स्याड, तर मनमा नै यति खुसी हुन्छन्, यति खुसी हुन्छन्, त्यसको लिमिटै छैन। र तपाईँ नाम निकाल्नुहोस्, तपाईँलाई हेराउन आउँछ कि उहाँ खुसी हुनुहुन्छ, तर भित्रबाट यति दुःखी हुनुहुन्छ, बापरे। This is our society के, हाम्रो सोसाइटी यस्तै हो। जसलाई भने नि हाम्रो सोसाइटी यस्तै हो, जति ठुलो कुरा गरे पनि हाम्रो सोसाइटी यस्तै हो। सो यदि कोही जलिरहेछ भने अझै जलाउँ, त्यसलाई मोटिभेसनको रूपमा लिउँ कि ठिक छ, म पढेर हेराउँछु, म नाम निकालेर हेराउँछु, म गरेर हेराउँछु, ठिक छ। सो राम्रोसँग पढ्नुहोला, मेन्टालिटी यतै मात्रै राख्नुहोला कि मलाई जे होस् म एउटा कुरामा केन्द्रित छु, म महानगरपालिकाको स्कलरसिप जसरी नि क्र्याक गर्छु, म यो कलेजमा नाम निकाल्छु, म प्यारेन्ट्सलाई प्राउड फिल गराउँछु, म यति रुपियाँ बचाउँछु, अरू के चाहियो र? यति त गर्नु छ, मात्र एक महिना पढेर सकिन्छ, एक महिनामा, धेरै होइन, क्वेसन इजी आउँछ। यति कुरा मात्रै दिमागमा राखेर अब अगाडि बढ्नुहोस्। मैले तपाईँलाई बेसिक कुराहरू सबै बताइदिन्छु यसै भिडियोमा, जति पनि कुरा चाहिन्छ यति कुरा मात्रै लिएर अगाडि बढ्नुहोस् र पढ्नतिर जानुहोस्। हस् ल, सो यति थियो हामीले भन्नुपर्ने। अब तपाईँको नेक्स्ट भिजुअलहरू चाहिँ के केमा आउँछ यो हेरिराख्नुहोस्। म यसमा भिडियो बनाउँछु। यो बेसिक्सको कुरा भयो, मैले बेसिक्सको एउटा फुल डिटेल भिडियो, यो एकदमै सर्टकट भिडियो बनाएको छु भने एउटा फुल डिटेल भिडियो पनि बनाएको छु, त्यो हेर्नु होला। त्यसमा अझै म डिटेलमा कुरा गरेको छु हरेक कुराले लिएर। त्यसपछि स्कुल वाइज सिट डिस्ट्रिब्युसन, कुन कलेजमा कतिवटा सिट छ, केएमसी ट्रिनिटीमा कतिवटा सिट छ त्यो अनुसारले। त्यसपछि डिटेल सिलेबसको कुरा मैले गरिहालेँ, एक महिनामा कसरी तयार गर्ने त्यसको एउटा फुल भिडियो आउँछ। ओएमआर सिट कसरी भर्ने र पास्ट इयर क्वेसनहरू पनि म तपाईँलाई गराइदिन्छु, जुन पास्ट इयर क्वेसन मैले कलेक्ट गरेको छु, सो त्यो क्वेसनहरू पनि म तपाईँलाई गराउँछु। त्यसपछि फर्म फिलअपको भिडियो त फर्म फिलअप बेला आइ नै हाल्छ र म्याचिङ प्रोसेसको त भिडियो छुटाउनु नै भएन, यो एट एनी कस्ट बुझ्नु पऱ्यो। र तपाईँले यो ग्रुप चाहिँ पक्कै पनि जोइन गर्नुहोला। केही तपाईँलाई समस्या आयो भने मलाई यो पेजमा आएर मेसेज गर्न सक्नुहुन्छ, ठिक छ। र तपाईँले केही समस्या छ भने यो ग्रुपमा पनि तपाईँ जोइन हुनुहोला, सबैजनाले साथीहरू पनि कोही छ दिने भने यो ग्रुपमा जोइन गराउनु होला। लास्ट इयर पनि म यो ग्रुपमा एक्टिभ भएर सबै कुराहरू, अब हरेक कुराको त भिडियो बनाउन सकिँदैन, सानो सानो कुराको त भिडियो बनाउन सकिँदैन। सो केही डाउट आयो भने सिधै यो ग्रुपमा पोस्ट गर्ने अथवा म हरेक टाइम टु टाइम हरेक कुरालाई अपडेट गराउँछु। यसमा एउटा एउटा कुरालाई लिएर यसमा अपडेट आउँछ है। लास्ट इयर पनि हेर्नुहोस् त के के छ के के छैन, कुन कुन डकुमेन्ट्स चाहिन्छ हैन, यस्तो भिडियो बनाएको थिएँ है। ल, सो यो ग्रुप चाहिँ जोइन गर्नु होला, ओके। म लिङ्कहरू पनि डिस्क्रिप्सन राखिदिन्छु र फेसबुकमा सिधै सर्च गर्नुहुन्छ भने पनि यो ग्रुपको आउँछ है। सो आजको लागि यति गरौँ, हस् त धन्यवाद, बाई। के बुझाएको छैन भने सोध्नु होला, नलजाउनु होला, ठिक छ। मजाले पढ्नुहोस्, नाम निकाल्नुहोस्, प्यारेन्ट्सलाई प्राउड फिल गराउनुहोस् र सबैभन्दा धेरै आफ्नो लागि गर्ने, ओके। 6 लाख रुपियाँ बचाउनुहोस्, कमाउनुहोस्। All the very best.